माधव कुमार नेपाल पक्षले नटेरेपछि महाधिवेशन आयोजक कमिटिको बैठक डाके प्रधानमन्त्री ओलीले 32 जना सांसदहरूलाई निष्कासन गर्ने समेत तयारी। फलोअर क्रस गर्ने कर्णालीका 4 जना एमाले सांसदहरूलाई पार्टीबाट आजै निष्कासन गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई बसे बस नत्र बाटो खुल्ला छ भनेर भन्नुभयो माधव कुमार नेपाल। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सिद्धाउने भयो भनेर मलाई वामदेव गौतमले भन्नुभयो माधव कुमार नेपाल। माधव कुमार पक्षका नेताहरूले नटेरेपछि एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो खतरनाक घोषणा र प्रधानमन्त्री केपी शर्मा ओलीको दम्ब धराराभन्दा माथि छ, त्यसलाई गिराएरै छाड्छु माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई झन ठुलो कारबाही गर्ने बताएका छन्। बेली विस्तार गर्दै माधव कुमार नेपालले बसे बस नत्र बाटो खुल्ला छ भनेर भन्नुभयो भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले खुलै चेतावनी दिएको बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई मिलाएर लैजाने लक्षण नदेखेको बताएका छन्। बुधबारको बैठक केही सकारात्मक भए पनि बिहिबार ओलीसँग भएको छलफलले आफूलाई निराशा बनाएको बताएका छन्। धनुषाको जनकपुरमा शुक्रबार कार्यकर्ताहरूसँग कुरा गर्दै माधव कुमार नेपालले पार्टीलाई एकबद्धता बनाएर लैजान 2075 जेठ 2 को अवस्थामा फर्किने प्रस्ताव गरेको प्रधानमन्त्री ओलीले अस्वीकार गरेको बताएका छन्। अस्ति प्रधानमन्त्री ओलीले फोन गरेर बालुवाटारमा भेटौ भन्नुभयो, मैले बालुवाटारमा हुन्न भने। त्यसपछि उहाँले बालकोट आउनुहोस् भन्नुभयो, म आउँदिन भनेको थिएँ। मैले तुलसी लाल प्रतिष्ठानमा भनेको थिएँ, उहाँले हुन्न भन्नुभयो। त्यसपछि मैले एभरेस्ट होटेलमा आउनुहोस् भनेपछि उहाँले मेरिएटमा आउनुहोस् भन्नुभयो। भेटेको प्रसङ्गबारे नेपालले भने द्वन्द्व व्यवस्थापन गर्नुभयो भने दुवै सुइटेबल ठाउँ चाहिन्छ। अहिले म बालुवाटार गयो भने माधव कुमार नेपाल लुरु लुरु बालुवाटार गयो भनेर प्रचार हुने थियो उनले बताएका छन्। नेता माधव कुमार नेपालले बुधबारको बैठक केही सकारात्मक भए पनि बिहिबारको बैठकमा प्रधानमन्त्री ओलीले मिल्ने लक्षण नदेखाएको आरोप लगाएका छन्। अस्ति बुधबार कुराकानी भएपछि आज आशा जागेको थियो। हामीले अध्यक्ष र प्रधानमन्त्री हटाउने भनेको होइन, पार्टीलाई व्यवस्थित ढङ्गले चलाउनुहोस् भनेका थियौँ, ओलीसँगको भेटबारे नेपालले भनेका छन्। हिजो बस्नुभन्दा पहिले उहाँका प्रवचन सुन्यो, बल्खुमा गरेको भाषणको लक्षणबाट देखियो माधव नेपालको हुर्मत लिने सोच रहेछ। नेता नेपालले आफूहरूलाई नबोलाई फागुन 28 को बैठकबाट किन निर्णय गरेको भनेर प्रश्न गर्दा प्रधानमन्त्री ओलीले तपाईँको मोबाइल बिग्रिएको छ भन्ने जवाब दिएको बताएका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले खाए खा नखाए घिच माने मान नभए बाटो खुल्ला छ भनेको उनले गुनासो गरेका छन्। माधव कुमार नेपालले बताएका छन्। साथै बिहिबारको बैठकमा प्रधानमन्त्री ओलीले आफूहरूमाथि 6 महिनाका लागि गरिएको कारबाही पुनर्विचार गर्ने संकेत गरेको समेत नेपालले सुनाएका थिए। 6 महिनाको कारबाहीबारे विचार गर्न सकिन्छ भन्नुभएको थियो। जसले कोर्डिनेसन स्थापना गर्यो उसलाई कारबाही केपी ओलीले माधव नेपाललाई स्पोन्सर गर्ने भन्दै उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। माधव कुमार नेपाल आन्दोलनबाट भाग्नेवाला छैन उनले बताएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले खाए खा नखाए घिच मान्ने भए मान नभए बाटो खुला छ भनेर जवाब दिएको माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव कुमार नेपाल पक्षले नटेरेपछि महाधिवेशन आयोजक कमिटिको बैठक आज सुरु भएको छ। नेकपा एमालेको महाधिवेशन आयोजक कमिटी बैठक आज बस्ने भएको छ भने बैठक आज 11 बजेको लागि बोलाइए पनि यति बेलासम्म बैठक चालु हुन सकेको अवस्था छैन। बालुवा स्टेट प्रधानमन्त्री निवासमा बैठक बस्ने भएको छ भने बैठकमा प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूलाई कारवाही गर्ने विषयमा छलफल हुने बताइएको छ। नेपाल समूहले कर्णालीमा हिप नागेर माओवादी केन्द्रको सरकार जोगाइएको थियो। कर्णाली प्रदेशका 5 जना नेतालाई आजै कारवाही गर्ने तयारी ओलीको रहेको बुझिएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पक्षका 27 जना सांसदहरूलाई पनि आजै पार्टीबाट निष्कासन गर्ने छलफल चलाउने भएको बताइएको छ। पछिल्लो पटक पार्टीको दायरा सभ्य पार्न प्रधानमन्त्री ओली र नेपाल होटल म्यारिटमा जुटेका थिए भने बिहिबार 2 घण्टा चलेको वार्तामा कुनै प्रगति नभएको बताइएको नेपालले बताएका छन्। प्रधानमन्त्री ओलीसँग 2 घण्टा वार्तापछि होटल मेरियटबाट निस्किने क्रममा सञ्चारकर्मीसँग नेता नेपालले कुराकानीमा कुनै प्रगति नभएको बताएका थिए। बुधबार पनि प्रधानमन्त्री ओली र नेपालबीच 2 घण्टा वार्ता सहमति हुन सकेको थिएन। लगतै बिहिबार ओलीले वामदेव गौतमसँग भेटेका थिए भने भेटमा गौतमले ओली देशको प्रधानमन्त्री र एमालेको अध्यक्ष भएको भन्दै ओलीसँगको सम्बन्ध अटुट रहिरहने बताएको प्रमुख सचेतकले बताएका थिए। दर्शकबिन, यद्यपि नेपालसँगको पछिल्ला वार्ताहरूले सम्बन्ध झनै बिग्रिने अवस्थामा पुगेको छ भने माधव कुमार नेपाल सहितका 27 सांसदहरूलाई के कारवाही गर्ने भन्ने बारे आजको बैठकमा निर्णय हुने बुझिएको छ। यसअघि प्रधानमन्त्री ओली पक्षले 27 जनालाई स्पष्टीकरण सोधेको थियो भने बिहिबार मात्र उनीहरूले स्पष्टीकरणको जवाफ बुझाएका थिए। अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको दावी झुटो भएको बोहरा सहित वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूले जवाफ फर्काएका थिए भने उनीहरूले दल त्याग गरेको र नयाँ दल गरेको आधारमा मात्रै पार्टीले संसद पदबाट हटाउन सक्ने भए पनि आफूहरू दुवै कार्यमा संलग्न नभएको प्रधानमन्त्री ओलीले संसद पदबाट हटाउन नसक्ने जवाफमा उल्लेख गरिएको हो। दर्शकबिन, यसैबीच पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पद जोखिममा पार्ने गरी स्पष्टीकरण सोधेपछि नेपाल पक्ष सर्वोच्च अदालतसम्म पुगिसकेको छ। नेपाल समूहले दायर गरेको रिटमा 5वटा माग समेत गरिएको हो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव कुमार नेपालले गम्भीर आरोप लगाएका छन्। केपी शर्मा ओलीले पार्टी सिद्धाउने भयो भनेर वामदेव गौतमले मलाई भन्नुभयो भनेर माधव कुमार नेपालले टिप्पणी गरेको बताएका छन्। एमाले नेता माधव कुमार दर्शकबिन, यता एमाले नेता वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सिद्धाउने भयो भनेर मलाई भनेको भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटेको र आफूलाई उक्त भेटबारे फोन म्यासेज मार्फत सन्देश पठाएको पनि नेता नेपालले उल्लेख गरेका छन् भने उनले भने उहाँले मलाई ओलीसँगको हिजोको भेटबारे जानकारी गराउनु भएको थियो। उहाँले भन्नुभएको थियो कि म पनि अन्तिम पटक कोसिस गराउन त भनेर गएको थिएँ। पार्टी मिलाउने कुरामा भूमिका खेल्नुहोस् र फागुन 28 को निर्णय फिर्ता लिनुहोस् भनेको थिए। ओलीले मानेनन् भनेर सुनाउनु भएको थियो भन्दै माधव कुमार नेपालले बताएका छन्। आज बिहानै मात्र नेता माधव कुमार नेपालले बताउँदै नेता गौतमले आफूहरूलाई फोन गरेको र बसेर छलफल गर्नुपर्ने प्रस्ताव राखेको सुनाएका थिए। उनले ओलीले पार्टी र आन्दोलनलाई सिद्धाउन लागेको पनि वामदेव गौतमले आफूलाई सुनाएको बताएका छन्। केपी ओलीले माधव कुमार नेपाललाई स्पोन्सर गर्ने भन्दै उनी आक्रोश समेत भएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री ओलीसँगको भेटबारे माधव कुमार नेपालले पुरै बेली विस्तार लगाएका छन् भने बसे बस नत्र बाटो खुल्ला छ भनेर कुरा गर्नु भएको जवाब दिएको माधव कुमार नेपालले बताएका छन्। यता भने जसपा फुट्नै लाग्दा एकताको रक्षा गर्न बाबुराम भट्टराईले अपिल गरेका छन्। केपी ओलीले पार्टी सिद्धाउनु भयो भनेर वामदेव गौतमलाई मलाई भन्नुभयो भन्दै माधव कुमार नेपालले समेत टिप्पणी गरेका छन्। यता केपी ओलीको दम्ब धराराभन्दा माथि, धरारा हेरेर उहाँले हिजोभन्दा आज झन दम्ब देखाउनु भयो, त्यो दम्बलाई म ढालेरै छोड्छु भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। आज यसैबीच माधव कुमार नेपाल पक्षले नटेरेपछि महाधिवेशन आयोजक कमिटिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक डाकेका छन् भने आजै मात्रै 32 जना सांसदहरूलाई पार्टीबाट निष्कासन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी रहेको छ।